नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय शिक्षा नीति 2076 ले कर्णालीलाई नछोएको सरकारवालाहरूको ठहर। शिक्षामा अधिक राजनीतिकरण हुँदा विद्यालयहरू समस्यामा। सुर्खेतमा सञ्चालित अटोरिक्सामा भाडा दर नराखे कारवाही गर्ने प्रशासनको चेतावनी। सडक सुरक्षाका लागि सप्ताहव्यापी अभियान थालिँदै। कर्णाली सरकारले सञ्चालन गर्ने कम्पनी दर्तामा सङ्घीय सरकारको अलमल। कम्पनी दर्ताका लागि सङ्घीय सरकारको मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्ने। मगरहरूको राष्ट्रिय चाड माघे सङ्क्रान्तिको अवसरमा मगर सङ्घद्वारा शुभकामना आदान प्रदान। मगर समुदायको संस्कृति र भाषालाई संरक्षण गर्नुपर्नेमा जोड। सरकारद्वारा नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको स्वीकार। संवैधानिक व्यवस्था र त्यसलाई कार्यान्वयनमा लैजानेहरू बीच द्वन्द्व हुँदा विकास निर्माणमा अवरोध। अब खबर विस्तारमा। सङ्घीय संसदले निर्माण गरेको राष्ट्रिय शिक्षा नीति 2076 ले कर्णालीलाई नछोएको सरकारवालाहरूको भनाइ छ। तनेरी चासो सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको राष्ट्रिय शिक्षा नीति 2076 र प्रदेश तथा स्थानीय तहमा यसको प्रभाव विषयक नीतिगत छलफलमा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। शिक्षा नीतिलाई थप व्यवहारिक र गुणस्तरीय बनाउनु पर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै अमरज्योति माविका प्राचार्य खगेन्द्र थापाले शिक्षा नीतिको ड्राफ्टमा छलफल गरिएको भन्दै ठिक उल्टो रूपमा विधेयक ल्याइएको र शिक्षा मन्त्रीले पेश गरेको मूल कुराको आत्मामा प्रहार गरिएको बताउनुभयो। उहाँले 2011 सालको राष्ट्रिय शिक्षा नीतिको हुबहु भएको भन्दै यो विधेयकले शिक्षाभित्र देखिएका समस्या समाधान गर्न नसक्ने बताउनुभयो।
पहिला जसले ड्राफ्ट गर्यो नि त्यसको ठ्याक्कै उल्टो बनाएर पछिल्लोचोटि नेपाल सरकारले ल्यायो। हामीले पहिलो जसले ड्राफ्ट गरेर बुझाउनु भएको छ, जसले देशव्यापी रूपमा छलफल गरेर हामीले पनि बुझ्यौँ, हामीले पनि बोल्यौँ र त्यो बोलिसकेपछि जो पछिल्लोचोटि शिक्षा मन्त्रीले पेस गर्नुभएको मूल कुराको त्यसको आत्मामा प्रहार गरिएको छ र त्यो आत्मा प्रहार गरिएको हुनाले मलाई लाग्छ यो नेपाल सरकारको दस्तावेज हो हैन। 2011 सालको राष्ट्रिय शिक्षा पद्धतिले जे जे कुराको लेखाएको थियो, कल्पना गरेको थियो, तपाईँ फर्काएर हेर्नुभयो भने अहिले पनि त्यही छ। लेखन शैली राम्रो छ, कुरा चाहिँ राम्रो छ, तर अब शिक्षामा लगानी गराउने कुरा, लगानी बढाउने कुरामा सरकार चाहिँ कन्जुस्याइ छ।
विधेयकको पहिलो ड्राफ्टमा शिक्षा नीतिले निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई केही व्यवस्थित गर्ने उल्लेख गरे पनि यसमा हटाइएको भन्दै उहाँले निजी विद्यालयका लागि उक्त नीतिले कुनै पनि फरक पार्न नसकेको बताउनुभयो। यसले गर्दा शैक्षिक व्यापार गर्नेहरूलाई थप मद्दत मिल्ने प्राचार्य थापाको भनाइ छ।
एउटा कुरा चाहिँ गाह्रो भयो के भने त्यो निजी क्षेत्रको बारेमा, जो निजी लगानीको आधारमा प्राइभेट स्कुलहरू सञ्चालन भएका थिए त्यसको बारेमा राष्ट्रिय शिक्षा नीतिले केही पनि बोल्न सकेन र अब शिक्षामा लगानी गर्ने त्यसबाट नाफा कमाउने शक्ति चाहिँ अहिले पनि क्रियाशील छ, त्यसलाई नियोजन गर्न सरकारले सक्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले त्यही कुरामा चाहिँ पहिलो कुरा प्रहार गरिएको देखिन्छ।
प्याप्सनका केन्द्रीय उपाध्यक्ष बालदीप कडेलले भने सरकारले शिक्षालाई पनि तीन खम्बे अर्थनीतिभित्र राखेको भन्दै उक्त विधेयकले व्यक्तिगत लगानीमा सञ्चालन गरिएका विद्यालयहरूलाई कुनै पनि असर नगर्ने बताउनुभयो। उहाँले उक्त नीतिमा शिक्षामा निजी क्षेत्रको लगानी र छात्रवृत्तिका कतिपय कुराहरू भने सुधार्नुपर्ने बताउनुभयो।
शिक्षा नीति 2076 आइसक्दा केही रूपमा चाहिँ स्थापित हुने संस्थागत विद्यालय रहने र सम्वर्धन हुने गरी आएको छ। यद्यपि अब यसमा यो लगानीको सुरक्षादेखि छात्रवृत्तिका कुराहरू केही कुरा चाहिँ सुधार्न पर्ने अवस्था चाहिँ देखिएको छ। तीन खम्बे अर्थनीति भने जस्तै गरी शिक्षालाई पनि जोडेर गएको छ, त्यसले अप्ठ्यारो छैन। अब कम्पनीमा चलेकाहरू कम्पनीमा जान्छ, सहकारीमा जान चाहने सहकारीमा जान्छ भने गुठीमा चल्न चाहने गुठीमा जान्छ। यो कुरा चाहिँ व्यवस्थित गरिसकेको अवस्था छ अहिलेलाई।
उता कर्णाली प्रदेश परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख जितबहादुर शाहले राष्ट्रिय शिक्षा नीतिमा कर्णाली प्रदेश जस्तो पातलो बस्ती भएका स्थानमा आवासीय विद्यालयको अवधारणालाई कतै समेट्नु पर्नेमा जोड दिनुभयो। शिक्षा नीतिले तीन तहका सरकारले के काम गर्ने भन्ने बारे प्रष्ट व्यवस्था गरेको भन्दै कतिपय कुरालाई भने निकै राम्रो भएको पनि दावी गर्नुभयो।
प्रदेशको काम के, सङ्घको काम के, स्थानीय तहको काम के भनेर स्पष्ट खुलाएको छ अहिलेको यो शिक्षा नीतिमा। 5 वर्षभित्र हाम्रा विद्यालयहरू शिक्षकबाट अभाव, भौतिक पूर्वाधारका कारणले अभाव भएर बाँच्ने अवस्था हुने छैन र हामी 5 वर्षभित्र ग्यारेन्टी गर्छौँ भन्ने कुरा शिक्षा नीतिमा आएको छ। त्यसपछि अब शिक्षकहरूलाई पेसाप्रति मोटिभेट बनाउन लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घले पुरस्कृत गर्ने सजायका कुराहरू आएका छन्। सिकाइ उपलब्धिलाई, विद्यार्थीको सिकाइ उपलब्धि जुन जुन शिक्षकको राम्रो छ ती शिक्षकहरू प्रमोसन हुने, माथि जाने, अरूको हकमा कारवाही हुने भन्ने कुराहरू पनि उठेका छन्। समग्रमा हेर्दाखेरि ठिकै छ, असाध्यै सुन्दर भन्न मिल्दैन है। अब यो सहमतिको दस्तावेज हो क्या।
शैक्षिक क्षेत्रमा हुने गरेको राजनीतिलाई रोक्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका थिए। शिक्षामा अधिक राजनीतिकरण हुँदा विद्यालयहरू समस्यामा परेको उनीहरूको भनाइ छ। सुर्खेतमा सञ्चालित अटो रिक्सामा भाडा दर नराखे प्रशासनले कारवाही गर्ने भएको छ। अटो रिक्साहरूले नागरिकबाट मनोमानी भाडा असुलेको सर्वत्र गुनासो आएपछि अटो रिक्सामै भाडा दर राख्न प्रशासनले निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले अटो रिक्सालाई भाडा दरको सूची अनिवार्य राख्न निर्देशन दिएको बताउनुभयो। प्रशासनले अटो रिक्सालाई व्यवस्थित गराउन अभियान समेत थाल्ने उहाँको भनाइ छ।
नगरपालिकाले हजुरको चाहिँ हरेक ठाउँको चाहिँ भाडा निर्धारण गरेको छ। केही समयभित्रै हामी टेम्पूलाई अब चाहिँ अलि म्यासिभली नै सबै कागजात चाहिँ भएको सवारी साधन मात्रै चलाउन पाउने र टेम्पूमै त्यो रेट लिस्ट चाहिँ राख्नुपर्ने, किनभने यातायात व्यवस्था ऐनले लेखेको छ हरेक सार्वजनिक सवारी साधनले भाडा दरभित्र टाँस्नुपर्छ भनेर लेखेको छ। त्यो भएर टेम्पूलाई पनि त्यो भाडादरसहित टाँस्ने गरिकन त्यो प्रक्रिया हामीले म्यासिभली अलिक म्याक्रो लेभलमै प्याकेजमै हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ। यो यति जानकारी गराउन चाहेँ।
सडक सुरक्षाका लागि सप्ताहव्यापी अभियानको थालनी गर्ने जानकारी दिँदै उहाँले अभियान अन्तर्गत अटो व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउनुभयो। आउँदो माघ 15 गतेसम्ममा अभियानको थालनी हुने जानकारी दिँदै उहाँले सवारी चालक अनुमति पत्र नभएका अटो चालकलाई सडकमा अटो गुडाउनबाट रोकिने समेत चेतावनी दिनुभयो।
तत्कालै अब सडक सुरक्षा सप्ताह मनाउँदैछौँ। अघि सरले भन्नुभएको जस्तो जेब्रा क्रसिङमा हिँड्न पनि सिकाउनुपर्छ कि अहिले माघको 15 भित्रमा हामीले त्यो सडक सुरक्षा सप्ताह मनाउनलाई हाम्रो प्रयास रहनेछ। टेम्पूलाई नै रोजीरोटीको साधन बनाइएको, लाइसेन्स चाहिने कुरा, ब्लू बुक लिएर हिँड्नुपर्ने कुरा, थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्ने कुरा, रुट पर्मिट लिनुपर्ने कुराको जानकारी नै छैन ड्राइभरलाई। त्यस्ता व्यक्तिहरू पनि चालकको रूपमा रहेर अहिले चाहिँ वास्तवमा एउटा लुट नै सञ्चालन गरिरहेछन्, लुटकै धन्दा।
यसैबीच सुर्खेतको वीरेन्द्रनगरबाटै अब सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिने भएको छ। आउँदो माघ 5 देखि लाइसेन्स वितरण गर्ने गरी तयारी थालिएको हो। प्रज्ञ अधिकारीले अनलाइन सफ्टवेयर, ट्रायल परीक्षण सेन्टर निर्माण तथा जनशक्ति व्यवस्थापन लगायतका कार्य अन्तिम चरणमा पुगेको समेत जानकारी दिनुभयो। प्रज्ञ अधिकारीले लाइसेन्स वितरणका लागि यातायात व्यवस्था विभागसँग समन्वय भइरहेको समेत जानकारी दिनुभयो।
अहिले म आइसकेपछि यातायात व्यवस्था कार्यालयलाई हामीले अनुरोध गऱ्यौँ, यातायात व्यवस्था विभागको डिजीसँग सम्पर्क गरेर, भौतिक पूर्वाधार मन्त्रालय केन्द्रको सचिवसँग सम्पर्क गरेर अब माघको 5 गतेबाट यहीँबाट लाइसेन्स सुरुवात गर्नको लागि हामीले डेडलाइन तोकेका छौँ। अब त्यसमा तलमाथि हुन सक्ला, तर पनि अरू सबै तयारी भइसकेको छ, अनलाइनको तयारी भइसकेको छ, ट्रायल सेन्टर भाडामा लिने प्रक्रिया अगाडि बढिसकेको छ, अरू सबै प्रक्रिया बढिसकेको छ। माघको 5 गतेबाट चाहिँ हामीले चाहिँ अनलाइन फर्म खोल्नुपर्छ भनेर मैले डिजी साहबसँग हिजो अनुरोध गरेको छु। माघ 5 भन्दा पछाडि नजाओस् सर भनेको छु।
सुर्खेतमा सञ्चालनमा रहेका अटो चालकहरूमध्ये 15% चालकसँग मात्र सवारी चालक अनुमति पत्र भएको उहाँको भनाइ छ। हाल सुर्खेतमा 1900 अटो सञ्चालनमा छन् भने जसमध्ये 300 चालकसँग मात्र लाइसेन्स रहेको प्रशासनको भनाइ छ। कर्णाली प्रदेश सरकारले सञ्चालन गर्ने कम्पनी दर्तामा सङ्घीय सरकारले अलमल गरेपछि अन्यल भएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता नभएपछि सञ्चालनमा कठिनाई भएको हो। प्रदेश सरकारका योजना अध्ययन, सर्वेक्षण, डिजाइन, लागत अनुमान र विस्तृत परियोजना प्रतिवेदन बनाउन चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा इन्जिनियरिङ कम्पनी गठन गर्ने उल्लेख गरिएको थियो, जसका लागि बजेट समेत विनियोजन समेत गरिएको छ। चालु आर्थिक वर्षको बजेट पारित भए लगत्तै साउन 9 मा मन्त्री परिषद बैठकले कम्पनी दर्ता गरी काम गर्ने निर्णय गरेको थियो। त्यसपछि सरकारले दर्ता प्रक्रिया अगाडि बढाएको थियो। सम्पूर्ण विकास निर्माणका योजनाहरूको अध्ययन, सर्वेक्षण र डिजाइन लगायतका काम गर्न कर्णाली कम्पनी दर्ता गर्न खोजे पनि सङ्घीय सरकारको अनुमति नपाउँदा त्यसको काम रोकिएको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बताउनुभयो।
इन्जिनियरिङ कम्पनी बनाउने भनेर भन्यौँ। इन्जिनियरिङ कम्पनीले टोटल सर्वे गर्छ, अध्ययन गर्छ, कति खानेपानीको लागि चाहिँ कति चाहिँ आवश्यकता चाहिँ छ, सडक कति आवश्यकता चाहिँ छ, कति पैसा भयो भने सडक कम्प्लिट हुन्छन्, पुल कति पैसा भयो कम्प्लिट हुन्छ, खानेपानी कति भयो भने प्रत्येक घरमा खानेपानी धारा पुग्छ। अब सर्वे नगरेको ठाउँमा हामीले योजना हाल्दाखेरिमा त्यसले चाहिँ अब गतिलो परिणाम चाहिँ निकाल्दैन भन्ने हिसाबले इन्जिनियरिङ कम्पनी बनाएर जाने भनेको इन्जिनियरिङ कम्पनी अहिलेसम्म हाम्रो बन्न सकेको चाहिँ छैन। दर्ता प्रक्रियामै छ, अझैसम्म पुरा हुन सकेका चाहिँ छैन। सङ्घीय सरकारको अनुमति बिना नबन्ने भइसक्यो।
कम्पनी रजिस्ट्रारको कार्यालय स्थापनाका लागि कानुन अभावमा प्रदेश सरकारले सङ्घीय सरकारको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्न लागेको हो, तर सङ्घीय सरकारले अलमल गर्दा ढिलाइ भएको जनाएको छ।
प्रदेश सरकारले सञ्चालन गर्ने कम्पनी दर्ताका लागि संघीय सरकारको मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्ने भएकोले कम्पनी दर्तामा ढिलाइ भएको मुख्यमन्त्री शाहीले जानकारी दिनुभयो। मगरहरूको महान राष्ट्रिय चाड माघे संक्रान्तिको शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम मंगलबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। नेपाल मगर संघ जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। सम्पूर्ण मगरहरूलाई आउँदै गरेको मगरहरूको महान राष्ट्रिय चाड माघे संक्रान्तिको शुभकामना व्यक्त गर्दै नेपाल मगर संघका संस्थापक महासचिव श्री शाहले मगरले आफ्नो हक अधिकारको लडाईँ र मगरात प्राप्ति नहुने बेलासम्म निरन्तर आफू र सबैलाई त्यसमा साथ दिन आग्रह गर्नुभयो।
हामी मगरहरूको यात्रा जारी छ। जबसम्म मगरात प्राप्त हुँदैन तबसम्म यात्रा जारी छ, जारी रहनुपर्छ। यसको लागि हामी सबै फेरि अगाडि बढ्नुपर्दछ। सङ्घर्षका स्वरूपहरू फेरिएलान्, तर हाम्रो लक्ष्य त्यो फेरिएको छैन, हाम्रो गन्तव्य त्यो फेरिएको छैन। हामी त्यो दिशातर्फ जानेछौँ। हरेस नखाइकन, निराश नभइकन हामी अगाडि बढ्नेछौँ। नेपालमा हामी मगरहरूको मगरात कहिले प्राप्त हुन्छ थाहा छैन, जे होस् त्यो प्राप्त नभएसम्म हामी निरन्तर अगाडि बढिरहनेछौँ।
त्यस्तै नेपाल मगर संघ केन्द्रीय अध्यक्ष नवीन रोका मगरले आदिवासी जनजातिहरू मध्ये मगरहरूको महान चाड माघे संक्रान्ति नै भएकोले यस पर्वलाई भव्यताका साथ मनाउने बताउनुभयो। मगरहरूले नै देश बनाउन चाहेको भन्दै त्यसको लागि नेपालमा समानता आवश्यक रहेको बताउनुभयो। नीति र किताबमा मात्र नभई नेपाली जनताको माझमा लागू गर्नुपर्नेमा जोड दिनुभयो।
त मगरहरूले देश बनाउन चाहन्छन्। यो देशमा समानता चाहिन्छ, चाहे जातीय समानता होस्, चाहे वर्गीय समानता होस्, चाहे भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक अन्य हरेक खाले चाहिँ अधिकारको समानता हो, त्यो सबै चाहिँ समानता स्थापित हुनुपर्छ। त्यो किताबमा लेखेर मात्र हुँदैन, नीतिमा चाहिँ त लेखेर मात्र हुँदैन, साँच्चीकै नेपाली समाज र नेपाली जनताको माझमा त्यसको लागू इमान जमानका साथ नेपालका राजनीतिक शक्तिहरू लिएर नेपाल सरकारले गर्नुपर्छ भन्ने यही हो हाम्रो अभियान, योभन्दा अरू होइन।
उहाँले समानताका लागि वा सार्वजनिक न्यायका लागि होस् या अधिकारका लागि कसैले पनि आन्दोलन र कुनै विद्रोह गर्न नपरोस् भन्ने प्रक्रियामा सबैभन्दा बढी मगर लगायत नेपालका आदिवासी जनजाति नै चिन्तित रहेको र राज्यले सबैका लागि समान अवसर दिनुपर्ने बताउनुभयो।
यो समानताका लागि, सामाजिक न्यायका लागि अर्को चाहिँ तपाईँको फेरि आन्दोलन गर्नुपर्ने त्यो बाध्यता हुन्छ, अर्को विद्रोह चाहिँ फेरि जन्मने त्यो खतरा रहन्छ। त्यो चाहिँ अब कसैले पनि लड्न नपरोस्, यो देशमा कसैले पनि विद्रोह गर्न नपरोस्, कसैले पनि आन्दोलन गर्न नपरोस्। अब देश बनाउने हो, समाज बनाउने हो, यो प्रक्रियामा सबैभन्दा यदि बढी चिन्तित छन् भने मगर लगायतका नेपालका आदिवासीहरू बढी चिन्तित छन्। त्यसो भएको कारणले जनतालाई देश निर्माणको प्रक्रियामा अगाडि बढाउनको लागि राज्यले सबैलाई समान ढङ्गले अधिकार दिनुपर्छ।
नेपालका मगरहरूले हिजोका दिनसम्म जुन ठाउँमा पसिना बगाए पनि अबका दिनमा मगर सहितको नेपाली जनतालाई कति फाइदा भयो भन्ने दिन आएको र कुनै पनि राजनीतिक दललाई मात्र फाइदा हुने गरी मगरले आफ्नो पसिना नबगाउन आग्रह गर्नुभयो।
मगरहरूले पसिना पोखाउन पाइँदैन, यो कुरा चाहिँ तपाईँहरूलाई सचेत गराउन चाहन्छु। त्यसकारणले अब खाँचो परे रगत पनि दिने हो, तर कहाँनिर दिने हो, त्यसले मगर सहितको नेपाली जनतालाई कति फाइदा हुन्छ या बेफाइदा हुन्छ भन्ने हिसाब गरेर बल्ल चाहिँ रगत दिने हो। पसिना पोखाउने हो, तर जसले मगर सहितको नेपाली जनता र साँच्चीकै देशलाई फाइदा पुग्छ कि पुग्दैन यो हिसाबले पसिना बगाउने हो। कुनै पार्टीको नेतालाई, कुनै राजनीतिक पार्टीलाई मात्रै फाइदा हुने गरी चाहिँ पसिना नपोखाउन, नपोखिन पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै नेपाल मगर संघ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सोमई मगरले मगर समुदायका संस्कृति, परम्परा र भाषाहरू लोप हुने अवस्थामा रहेको बताउनुभयो। आफ्नो पहिचान र भाषा संस्कृतिलाई जोगाउनका लागि नेपाल मगर संघले प्रत्येक वर्ष यस्ता खालका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो।
हाम्रो भाषा लोप भइरहेको छ, हाम्रो संस्कारहरू लोप हुँदैछन्, हाम्रा संस्कृतिहरू लोप हुँदैछन् र मगर जाति नै लोप हुने अवस्थामा पुग्ने अवस्थामा रहेको छ। त्यो संस्कार र संस्कृति जगेडा गर्नको लागि पनि त्यसलाई पनि प्रेरणा पाओस् भनेर हामीले यो नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिले प्रत्येक वर्ष केन्द्रले भन्नुहोस्, प्रत्येक वर्ष अब प्रदेशले पनि गर्ला होइन, इकाइ कमिटीहरूले, गाउँ कमिटीले, नगर कमिटीले अब प्रत्येक वर्ष यो माघे सङ्क्रान्ति मगरको राष्ट्रिय पर्व हो, यसलाई हामीले आफ्नो पर्वको रूपमा धुमधामले मनाउनुपर्छ भन्ने जनचेतना दिनको लागि यो कार्यक्रम आज मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतले आयोजना गर्दैछ।
नेपाल मगर संघ जिल्ला समन्वय समितिका अध्यक्ष दिलबहादुर बङ्सीले नेपाललाई 4 जात 36 वर्णको फुलबारी भनिए पनि फुलहरू सबै फुल्न नपाएको गुनासो गर्नुभयो। राज्यले सबैलाई समान अवसर दिनुपर्नेमा उहाँको भनाइ छ।
नेपालमा 4 जात 36 वर्णको साझा फुलबारी भनिन्छ, तर यहाँ साझा फुल सबै फुल्न पाएको छैन। खै सबैको साझा फुलबारी हो भने सबैको भाषा खै? म धेरै अरू भन्न चाहन्न। धर्ममा पनि सबै धर्मको साझा हो भने, सबै धर्मनिरपेक्ष हो भने अझै पनि नेपालमा अझै पनि साझा हुन सकेको छैन।
कार्यक्रममा शुभकामना आदान प्रदानका साथसाथै विभिन्न सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको स्वीकार्नु भएको छ। संविधानले तीनवटै तहका सरकारको कामहरू परिभाषित गरे पनि काम गर्ने शैलीमा पुरानै आचरण हाबी हुँदा नीति तथा कार्यक्रम र बजेट संविधानको स्पिरिट अनुसार आउन नसकेको बताउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था र त्यसलाई कार्यान्वयनमा लैजाने बीच द्वन्द्व हुँदा विकास निर्माणका गतिविधिमा समेत अवरोध भएको बताउनु भयो। उहाँले राज्य संरचना र प्रणाली परिवर्तन भएपछिको कानुन र संरचनाहरू अझै पनि पूर्ण रूपमा निर्माण नभएकाले व्यावहारिक रूपमा अन्तर्विरोध भइरहेको र त्यसको असर बजेट र नीति तथा कार्यक्रममा परेको बताउनु भएको हो।
हामीले संविधानमा तिनै तहका सरकारका कामहरू परिभाषित गऱ्यौँ। अहिले पनि तपाईँहरू त्यो नीति कार्यक्रम या बजेटको किताब हामीले हेऱ्यौँ भने त्यो तिनै तहका सरकारले गर्ने खालका कुराहरू ठिक ढङ्गले संविधानको स्पिरिट अनुसार प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ भन्दा वास्तवमा अझै पनि राम्ररी प्रस्तुत हुन सकेको छैन। अहिले पनि एउटै तहको सरकारका बेलामा जस्तो बजेटहरूमा कार्यक्रमहरू प्रस्तुत गरिएको, बजेट विनियोजन गरिएको, स्थानीय तहले गर्ने कामहरू पनि कार्यक्रमहरू पनि त्यहाँ सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको तर्फबाट गर्ने काममा उल्लेख गरिएको यस्तो स्थिति छ। किनभने त्यो नगरी धर नपाउने स्थिति पैदा भएको हुनाले यस खालको कुराहरू अहिले पनि जारी छन्। तर यो चिज अब सधैँभरि रहनु हुँदैन, किनभने प्रणालीमा भएको परिवर्तनसित मिल्दो हिसाबले हाम्रा सबै चिजहरू तदनुरूप व्यवस्था नगर्ने हो भने सबै चिज एउटा गतिका साथ अगाडि बढ्न सक्दैन।
त्यस्तै समावेशी आर्थिक विकासका लागि तीनवटै तहका सरकारको संलग्नता र सक्रिय सहभागिताबाट मात्र योजना निर्माण गरी कार्यान्वयन र निरीक्षणमा जानुपर्ने उहाँको जोड थियो। उपप्रधानमन्त्री पोखरेलले विकास मैत्री सरकारी नीति र लगानी मैत्री वातावरण निर्माण हुनुपर्ने, स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र आर्थिक विकास र समृद्धि सम्भव भएको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय शिक्षा नीति 2076ले कर्णालीलाई नछोएको सरकारवालाहरूको ठहर। शिक्षामा अधिक राजनीतिकरण हुँदा विद्यालयहरू समस्यामा। सुर्खेतमा सञ्चालित अटोरिक्सामा भाडा दर नराखे कारवाही गर्ने प्रशासनको चेतावनी। सडक सुरक्षाका लागि सप्ताहव्यापी अभियान थालिँदै। कर्णाली सरकारले सञ्चालन गर्ने कम्पनी दर्तामा सङ्घीय सरकारको अलमल। कम्पनी दर्ताका लागि सङ्घीय सरकारको मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्ने। मगरहरूको राष्ट्रिय चाड माघे सङ्क्रान्तिको अवसरमा मगर सङ्घद्वारा शुभकामना आदान प्रदान। मगर समुदायको संस्कृति र भाषालाई संरक्षण गर्नुपर्नेमा जोड। सरकारद्वारा नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको स्वीकार। संवैधानिक व्यवस्था र त्यसलाई कार्यान्वयनमा लैजानेहरूबीच द्वन्द्व हुँदा विकास निर्माणमा अवरोध। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।